ठुलो सफलता पाउन सङ्घर्षको बाटोमा हरेक पटक लडिन्छ, तर हार मान्नु हुँदैन र हरेक पटक उठ्ने प्रयास गर्नुपर्छ। जीवनमा कहिले पनि सही समयको पर्खाइमा नबस्नुहोस्, के थाहा समय तपाईँको पर्खाइमा बसेको हुन सक्छ। जीवनमा मानिस भएर जन्मिएपछि कहिले पनि हार मान्नु हुँदैन, कि त सिक्नुपर्छ कि त जित्नुपर्छ। हरेक मानिसले आफ्नो जीवनलाई तब मात्र परिवर्तन गर्न सक्छ जब उसले निरन्तर प्रयास गर्न थाल्छ। क्रोध र रिस गर्नु भनेको आफूले विष पिएर आफ्ना शत्रुहरूलाई मार्छ भन्ने आशा गर्नु जस्तै हो। एक राम्रो मस्तिष्क र राम्रो हृदय सधैँ एक शक्तिशाली संयोजन हो। अरूले केही गल्ती गरेको भए पनि क्षमा गर्नुले आफ्नो आत्मालाई शुद्ध बनाउँछ, यसैले यो एक शक्तिशाली हतियार हो। जब कुनै गाउँ र ठाउँ उस्तै रहन्छ तर तपाईँ आफूभित्र भएको परिवर्तन महसुस गर्नुहुन्छ भने त्योभन्दा अद्भुत र विशेष अनुभूति अरू कुनै हुनै सक्दैन। तपाईँले कहाँबाट यात्रा सुरु गर्नुभयो त्यो महत्त्वपूर्ण हुँदैन, तपाईँ कहाँसम्म पुग्नुभयो त्यो महत्त्वपूर्ण हुन्छ। साहसी व्यक्ति त्यो होइन जसले डर मान्दैन, साहसी व्यक्ति त्यो हो जसले सधैँ आफ्नो डरमाथि विजय प्राप्त गर्दछ। सानो सपना देखेर आफ्नो क्षमताभन्दा कमको जीवन रोजेर जीवनमा न त खुसी नै हुन सकिन्छ न त सुखी नै हुन सकिन्छ। तपाईँका निर्णयहरू डरका कारण नभई तपाईँका आशा र चाहनाबाट बनेका हुनुपर्छन्। जीवनमा अन्धकार नै अन्धकार छाउँदैछ भने राम्रो हुने आशाको दियोलाई बालिराख्नुहोस्, किनकि त्यही आशाको दियोले तपाईँलाई उज्यालो भेटाउन मद्दत गर्छ। कुनै पनि लक्ष्य सजिलै कहिले पनि प्राप्त हुँदैन, त्यहाँसम्म पुग्नको लागि अनेकौं सङ्घर्ष गर्नुपर्छ। सपना देख्न कहिले पनि नछोड्नुहोस्, किनकि सपना बिनाको मानिस सिर्फ एक प्राणी मात्र हो। मलाई मेरो सफलताले होइन, म कतिपटक लडे र फेरि उठे भन्ने कुराको आधारमा जज गर्नुहोस्। जीवनमा महत्त्वपूर्ण कुरा केवल बाँच्नु मात्र होइन, हामीले अरूको जीवनमा कति सकारात्मक परिवर्तन ल्यायौँ भन्ने कुराले मात्र हाम्रो जीवनको महत्त्व निर्धारण गर्छ। कुनै पनि राष्ट्रको मूल्याङ्कन गर्नु छ भने त्यहाँका धनी र उच्च नागरिकलाई नहेर्नुहोस्, त्यहाँका गरिब र विपन्न नागरिकलाई हेर्नुहोस्। शान्ति भनेको द्वन्द्वको अभाव मात्र होइन, यो यस्तो वातावरण हो जहाँ सबै मानिस खुसीका साथ बस्न सक्छन्। साँचो स्वतन्त्रता भनेको आफू मात्र स्वतन्त्र हुनु होइन, अरूलाई पनि स्वतन्त्रता दिनु हो। जीवन जिउँदा यसरी जिउनुहोस् कि कसैले पनि तपाईँलाई हेरिरहेका छैनन् र बोल्दा यसरी बोल्नुहोस् कि सबैले तपाईँलाई सुनिरहेका छन्। कठिनाई र चुनौतीहरूको सामना गर्नु भनेको जीवनलाई एक अर्थ दिनु हो। जीवनमा असफलता पनि सफलता जत्तिकै महत्त्वपूर्ण हुन्छ, किनकि असफलताले मानिसलाई सधैँ बलियो बनाउँछ। अरूसँगको दुश्मनी मनबाट नै मेटाउनुहोस्, किनकि यसले तपाईँलाई मात्र हानि पुर्याउँछ। गरिबी प्राकृतिक रूपमा हुने होइन, यो मानवीय सिर्जना हो। यसलाई हटाउन सधैँ प्रयास गरिरहनुपर्छ।